नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष समयमा हामी संसदमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। संसदले कस्तो भूमिका निर्वाह गर्नुपर्छ? संसद भनेको कानुन बनाउने मूल थलो हो, तर हामी त्यो अनुसार जान सकिरहेका छ कि छैनौँ, तिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दछौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमिल्सिना। स्वागत छ होला।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ, ठिक छ।
के छ हालचाल? अनि राष्ट्रिय सभामा 6 वर्ष अध्यक्ष भएर सफलतापूर्वक आफ्नो कार्यकाल पुरा गर्नुभयो। अहिले त्यो पूर्व भइसकेपछि के गर्दै हुनुहुन्छ?
त्यो एउटा ऐतिहासिक मौका पनि हो, एउटा ठुलो जिम्मेवारी पनि हो राष्ट्रको लागि। एक त संसदको कुनै पनि सदनको प्रमुख हुने कुरो आफैमा महत्त्वपूर्ण, चुनौतीपूर्ण पनि र गर्वको विषय पनि हो। त्यसमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान जारी गरेको निर्वाचन पछिको पहिलो संसदमा राष्ट्रिय सभाको नेतृत्व गर्ने जुन अवसर प्राप्त भयो त्यो अझै महत्त्वपूर्ण र ऐतिहासिक हो भन्ने मलाई लाग्छ। र त्यो ऐतिहासिक जिम्मेवारी निर्वाह गर्दाखेरि मैले 6 वर्षमा संसदमा देशको राजनीतिमा अत्यन्त धेरै खालका उतार चढावहरू, सुखद भन्दा पनि कतिपय दुःखद खालका घटनाहरू, किनकि पार्टीहरू तोडफोड हुने कुरा मैले त्यो कुन पार्टी के भन्दिनँ, कुनै पनि पार्टीहरू तोडफोड हुने, ती विघटन हुने, छुट्टिने म राम्रो मान्दिनँ, तर त्यस्ता घटनाहरू पनि धेरै भए। अब सरकार फेरबदल त कति भए भए होइन, ती सबै कुराहरू परिवर्तन पछिको जनताको आकाङ्क्षा भनेको समृद्धि हो, सुशासन हो, न्याय हो। यी कुरा विकास र पूर्वाधारको हिसाबले अरू राजनीतिक हिसाबका अधिकारको प्राप्तिको, जनजातिका, नागरिकका, पिछडिएको क्षेत्रका सबैको अधिकारका हिसाबले चाहिँ त हामी धेरै ठुलो उपलब्धि हासिल गरे हो। तर जनताको त्यो सबैको माध्यमबाट चाहिँ नि जुन विकास, समृद्धि, सुशासनको अपेक्षा हो त्यो पुरा गर्ने दिशामा जुन ढङ्गले अगाडि बढ्न सक्नु पर्थ्यो त्यो वातावरण बनेन। किन भन्दा मैले अघि नै भने दलहरू विभाजित हुने, सरकारहरू परिवर्तन भइरहने, अस्थिरता भइरहने, कुनै पनि सरकारले ल्याएको नीति कार्यक्रम बजेट एउटा ल्याएको छ, कार्यान्वयन गर्न अर्को भएको छ। अब यस्तो यस्तो हिसाबले गइसकेपछि त ती कुराहरू पुरा गर्न गाह्रो हुन्छ। यस हिसाबले वा अर्को अर्थमा नयाँ संविधान जारी भएपछि बनाउनु पर्ने जति पनि ऐन कानुनहरू हुन् ती बनाउने सवालमा कतिपय नयाँ बनाउनु पर्ने थिए, कतिपय संशोधन गर्नुपर्ने थियो होला, अधिकांश त नयाँ बनाउनु नै पर्ने। ती बनाउने कुरामा पनि जुन रफ्तारका साथ हामीले ती बनाएर भनौँ पहिलो कार्यकालमा नै बनाउनु पर्ने कानुनहरू हामीले बनायौँ, संविधानले माग गरेका, त्यसले आवश्यकता सिर्जना गरेका ती बनायौँ भन्न पाएको भए राम्रो हुन्थ्यो। ती कुराहरू त हुन सकेन।
त्यही त, संविधान बनेपछि लामो समय 6 वर्ष पुरा कार्यकाल यहाँले बिताउनु भयो। राष्ट्रिय सभा एउटा संवैधानिक अङ्गको प्रमुखको हैसियतले निर्वाह गर्नुभयो। तर संसदले जसरी भूमिका निर्वाह गर्नुपर्ने हो नि, त्यो भूमिका निर्वाह गर्न नसक्नुको कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई?
हो, यो अत्यन्तै महत्त्वपूर्ण सवाल हो यो भन्ने मलाई लाग्छ, किनकि त्यो हिजो हाम्रो बेलामा मेरो कार्यकालमा पनि त्यो विषय उठिराख्यो, अहिले पनि उठिराखेको छ होइन। यसलाई हामीले कसरी बुझ्नुपर्छ भने हाम्रो देशको परिप्रेक्ष्यमा हेर्दा संसदले विधि निर्माण गर्ने या कानुन निर्माण गर्ने एउटा काम हो, मुख्य एउटा पनि त्यो मुख्य काम हो होइन। त्यसपछि सरकारका काम कारबाहीको बारेमा निगरानी गर्ने, सुझाव सरकारलाई आवश्यक मात्रामा सुझाव दिने, निर्देशन दिने, विभिन्न प्रस्तावहरू पास गर्ने, त्यसका अरू पनि भूमिका त हुन्छन्। तर विधि निर्माण गर्ने विधायकी संस्था हो नि, त्यसकारण विधि निर्माण गर्ने कुरा नै प्रमुख हो। अब यस हिसाबले हेर्दाखेरिमा विधि निर्माण गर्दाखेरि अब हाम्रो कानुनी संवैधानिक व्यवस्थाले या विश्वमा नै प्रचलित प्रायः जसो व्यवस्थाले के गर्छ भन्दा एउटा त सरकारले नै विधेयकहरू तयार पारेर संसदमा ल्याएर प्रस्तुत गर्ने हो, जसलाई सरकारी विधेयक पनि भन्छौँ हामी। त्यो नेपालको हिसाबमा पुराका पुर त्यस्तै भइराखेको छ। र अर्को भनेको के हो भन्दा त्यसमा निजी अथवा प्राइभेट बिल भनेर सांसदहरूले स्वतन्त्र ढङ्गले पनि विधेयकहरू प्रस्तुत गर्न सकिन्छ। त्यो भनेको अत्यन्त न्यून नाम मात्रको कुराहरू हुन्छ। र नेपालको यो अभ्यासको हिसाबले हेऱ्यो भने 48 पछिबाट हेर्दा पनि धेरै त्यस्तो भयो। त्यति बेला पनि एक दुईवटा बिलहरू त्यसरी आएको छ। यो पटक पनि मेरो कार्यकालमा पनि आएर पनि त्यो अगाडि धेरै राम्रो जान सकेको छैन। त्यसकारण यसले के देखिन्छ त भन्दा विधेयक ल्याउने काम चाहिँ सरकारले गर्नु पर्यो।
सरकारले जबसम्म विधेयक ल्याउँदैन संसद आफैले विधेयक निर्माण गरेर जाने स्थिति बनेन। किनकि प्राइभेट भनेको त व्यक्तिले ल्याउने कुराहरू, सांसदको त कुनै पनि पार्टीको हुनुहोला या स्वतन्त्र हुनुहोला, त्यो ल्याएकोलाई सरकारले कसरी हेर्छ भन्दाखेरि यसै पनि हामी अनुमान गर्न सक्छौँ कि प्राइभेट बिललाई सरकारले एकदमै सकारात्मक राम्रो आफ्नो सहयोगी हो भन्ने बुझिरहेको मैले पाउँदिनँ, हिजोदेखिबाट पनि त छैन। त्यसकारण सरकारले ल्याउने विधेयक नल्याएपछि संसदले कसरी काम गर्ने, पहिलो कुरा। त्यसकारण मेरो भनाइ के हो भने चाहे मेरो 6 वर्षे कार्यकाल होस् र अहिले बितेको यो अवधिमा पनि म हेरिरहेको छु, यति बेलासम्म पनि सरकारबाट चाहिने पर्याप्त विधेयकहरू तयार पारेर संसदमा टेबल भएको छैन।
त्यही त, यो सरकारले जसरी तयारी गर्नुपर्ने हो नि, कानुन ल्याउने कुरो, संसदमा लैजाने कुरा, त्यसमा जहिले पनि आनाकानी, सरकारले विधेयक ल्याओस् भन्ने सांसदहरूले भनिरहेको हुन्छन् नि, सांसदहरूले आवाज पनि उठाइरहेको हुन्छन्, तपाईँहरूले पनि कहिलेकाहीँ रुलिङ गर्नुहुन्छ, आवश्यक बिजनेस संसदलाई दियोस्। तपाईँले नै कैयौँ पटक रुलिङ गर्नुभएको छ, सभामुखले रुलिङ गर्नुहुन्छ, अध्यक्षले रुलिङ गर्नुहुन्छ, तर रुलिङ गर्दा गर्दै पनि सरकार किन त्यसमा दत्त चित्त भएर लागेको देखिन्न? जहिले पनि यो सरकार ऊ सरकार मात्र होइन कि जुनसुकै सरकार आउँदा पनि त्यस्तै देखिन्छ।
मेरो अनुभवमा यहाँ के देख्छु भने मैले अब यो सरकारभन्दा साथ के हुन्छ भन्दाखेरि त्यो सरकार निर्माण गर्ने त दलहरू हुन्छ, दलको नेताहरूकै भूमिका प्रमुख हुन्छ होइन। कुनै पनि पार्टीको या जोसुकै प्रधानमन्त्री र कुनै पनि पार्टीको सरकार बनिरहेको बेलामा पनि हामीले हेऱ्यौँ भने के देखिन्छ भन्दा संसदलाई दलको नेताहरूले यसलाई एउटा प्रक्रिया पुर्याउने थलोको रूपमा, प्रक्रियाको मतलब पहिलो त प्रधानमन्त्री या सरकार निर्माण गर्ने कुरामा प्रधानमन्त्रीको विश्वासको मत दिनुपर्ने कुरा या कसैले अविश्वास ल्यायो भने त्यो एउटा सरकार बनाउने कुरालाई सहयोग गरिदियोस् भन्ने कुरा, त्यसका प्रक्रिया पुरा गरिदिने कुरालाई जोड दिने देखिन्छ। अर्को भनेको सरकारले नियमित ल्याउनु पर्ने बजेट ल्याउनु हुँदा त्यो बजेटलाई पास गर्ने प्रक्रिया पुरा गरिदियोस् भन्ने हुन्छ, या सरकारको नीति कार्यक्रमलाई पास गर्ने कुरामा प्रक्रिया पुर्याइदियोस् भन्ने कुरामा बढी रुचि हुन्छ। अब अरू कुराहरू भनेको विधि निर्माण गर्नुपर्ने त त्यो पनि सरकारको लागि अति जरुरी विषय, जनतालाई सबैलाई चाहिने सरकारले शासन गर्दा अझ त्यसमा सुशासन दिनको लागि त संविधान आफै पर्याप्त छैन। त्यो संविधानले निर्दिष्ट गरेका ती लक्ष्यहरू प्राप्ति गर्नलाई कानुनहरू आवश्यक पर्छ। अब ती कानुन बनाउने कुरामा उदासीनता देखिन्छ खास गरी भन्दा जुनसुकै प्रधानमन्त्री या मन्त्रीहरूले पनि हामी छिटो गर्छौँ, यो ल्याउनु छ भनेर भनिरहनुहुन्छ, तर त्यो अनुसारको प्राथमिकता हुन्छ नि सरकारको, अझ भनौँ मन्त्रीहरूको, म त भन्छु सरकारभन्दा सोलो डोलो सबै होला। अब कुनै पनि मन्त्रालय अन्तर्गत नै ती विषयहरू आउँछन् या ड्राफ्ट भएर आउने विधेयक त मन्त्रालयगत आउने हुन्छ। अब मन्त्री नियुक्त भइसकेपछि सम्बन्धित मन्त्रीले पहिला गएर आजसम्म तपाईँले जति पनि मैले अब नसुनेको कुनै बेलाको भए थाहा छैन, या म संसदमा हुँदा या नहुँदा विगतमा पनि कुनै पनि मन्त्रीले विधि निर्माणमा मेरो चाहिँ मन्त्रालय अन्तर्गत धेरै विधेयकहरू बन्न बाँकी छन् र मैले तिनलाई तदारुकता साथ ढिला नगरिकन तिनलाई अगाडि बढाउनेछु भनेर पहिलो उपस्थितिमा लेखा त कहिले पाइँदैन
म गरेर देखाउँछु, यो व्यवहारमा हुन्छ पनि भन्नुहुन्छ उहाँहरू,
बोल्ने बेलामा, तर त्यो पहिलो सिग्नेचर गर्ने बेलामा उहाँहरूले अरू अरू नीतिगत केही कुराहरू लेख्नुहुन्छ नि त, तर त्यो त कसैले लेखा देखिँदैन होइन।
तर व्यवहारमा हुँदैन।
त्यो लेख्ने मात्र होइन कि गरेको पनि छैन। त्यसकारण मेरो आग्रह के हो भने मन्त्रीहरू जो नियुक्ति भएर शपथ ग्रहण गर्नुहुन्छ उहाँहरूले पहिलो काम भनेको विधि निर्माणमा मेरो मन्त्रालयलाई ठिक ढङ्गले चलाउन, मेरो मन्त्रालयलाई चाहिने त्यो अन्तर्गत चाहिने कानुनहरू के छ अवस्था पहिला बुझ्नुपर्ने हो भन्ने मलाई लाग्छ। किनकि त्यो कानुन अनुसार नै उहाँ चल्ने हो, त्यो कानुन अनुसार नै उहाँले सेवा दिने हो, त्यो कानुन अनुसार नै उहाँले शासन चलाउने हो भने पनि त्यो अनुसार चलाउने हो। त्यो कानुनै छैन भने कसरी चल्छ? त्यतातिर त कतिको ध्यान जान्छ। विकास निर्माणका काम होलान्, अरू होलान्, भ्रमणका कुरा होलान्, अरू विषयमा एकदमै रुचि हुन्छ, तर कानुन बनाउने कुरामा सबै मन्त्रालयमा त्यहाँ कानुनी व्यवस्था गर्नको लागि, विधेयक निर्माण गर्नको लागि टिम हुन्छ, बोलाएर सचिवलाई बोलाएर कानुनको त्यहाँनिर उपसचिव हुनुहोला, सहसचिव हुनुहोला, उहाँहरूलाई बोलाएर त्यो टिमलाई ल मेरो मन्त्रालय अन्तर्गत बनाउनु पर्ने कानुन कतिवटा छन् तिनको एउटा क्यालेन्डर बनाउनुहोस् र ती समय कहिलेसम्ममा ड्राफ्ट गर्ने सबै तयार पारेर अगाडि बढाउनुहोस् भनेर, अनि त्यसलाई त्यति भनेर मात्र पनि पुग्दैन भन्ने मलाई लाग्छ। आज बोलाएर त्यति भन्यो भने प्रत्येक हप्तामा के भयो स्थिति दिए अनुसारको त्यो एक खालको होमवर्क पनि भयो, तपाईँहरूले यो काम कति गर्नुभयो छिटो ल्याउनुहोस् भन्दै त्यसो गरेर अनि ती कुरालाई सदनमा लगेर संसदमा टेबल गराइदिने त्यसको प्रक्रिया त छ, क्याबिनेटमा लानुपर्ने, त्यहाँबाट गर्ने, तर त्यति गरेर ड्राफ्ट गरेर त्यो प्रक्रिया पुरा गरेर संसदमा लगेपछि त संसदको बिजनेस हुन्छ, अनि बल्ल संसदले काम गर्ने हो। त्यतातिर कति मसिनो गरी लाग्नु भएको होला, यो एउटा प्रश्न हो। त्यो मसिनो नलागेकै कारण, त्यसमा मसिनो नलागेकै कारण चाहिँ यो बनेर अगाडि आउन पाएन या संसदले नगरे जस्तो देखिया हो।
संसदले वास्तवमा संसदले कामै, त्यही त संसदले कामै पाएन। यसको अर्थ सरकारले गर्दा संसदले बिजनेस नपाएको न हो।
विधि निर्माणको कुरामा काम पाएन।
सन्दर्भमा विधि निर्माण सबभन्दा ठुलो कुरो विधि निर्माण हो।
हो हो हो, त्यो कुरामा काम पाएन, जरुर।
संसद काम पाएन, काम नपाएको कारणले संसदले नगरे जस्तो देखियो।
हो
अनि संसद अधिवेशन बस्यो, त्यसपछि यत्तिकै सकियो भनौँ, अनि आरोप लाग्ने सांसदलाई, संसदलाई आरोप लाग्ने बनाएन
हो हो, बनाएन। विधि भत्ता मात्र खान गयो भनेर सांसदले गाली खान्छन् होइन होला। अब विधेयक आएर पनि कति रुचिका साथ सांसदहरूले इन्डिभिजुअल रूपमा उहाँले व्यक्तिगत हिसाबले कति त्यसलाई अध्ययन गर्नुहुन्छ, कति संशोधन हाल्नुहुन्छ, कति त्यसमा छलफल गर्नुहुन्छ, त्यो अलग बाटो हो, त्यो गर्नुपर्ने। विधायकको त त्यो काम हुन्छ नि। एउटा विधेयक आएपछि त मसिनो गरिकन पहिले हेर्नु पर्यो, संशोधन हाल्नुभन्दा अगाडि नै त्यसको पुरै अध्ययन गर्नु पर्यो। आफू सबै ज्ञाता नहुन सक्छ, कानुनका जानकारहरूलाई सहयोग लिनु पर्यो उहाँहरूबाट, र अनि त्यसमा संशोधन राखिने अनि छलफल गर्ने, सरकारको मन्त्रीलाई पनि त्यसमा कन्भिन्स गर्नु पर्यो होइन, उहाँलाई सहमत गराउनु पर्छ नि। यो कारणले यो राम्रो छ, यो राखौँ, यस हिसाबले जानु पर्यो। त्यो कति गर्नुभएको त्यो अलग बाटो हो, तर त्योभन्दा अगाडि विधेयकै संसदमा आउँदैन। विधेयक नआएपछि सांसदले विधेयक ल्याउनुहोस् भन्यो, रुलिङ गर्यो, सभामुखले अध्यक्षले रुलिङ गर्नुहुन्छ, र पनि नआएपछि के गर्ने हुन्छ, ल्याउँछौँ त भनिरहनुहुन्छ, तर आउने कुरा एकदमै कम हुन्छ, कम भइराखेकै छ अहिलेसम्म हेर्दा। यस कारणले के देखिन्छ भन्दाखेरि तपाईँहरूले काम धेरै गर्नु भएन भनेर सभामुखलाई, अध्यक्षलाई या संसदको अरू पदाधिकारीलाई, सांसदहरूलाई भनिने कुरो हुन्छ। त्यसकारण यो कुरामा चाहिँ नि सरकार बढी गम्भीर हुनुपर्छ, या प्राइभेट बिल ल्याउँदाखेरि सरकारले त्यस्तोलाई प्रोत्साहित गर्नु पर्यो नि। त्यसो भने निजी विधेयकको रूपमा पनि सांसदहरूले बिलहरू लिएर आउन तयार हुनुहुन्छ, उहाँले पनि गर्नुहुन्छ। अब त्यसमा पनि रुचि छैन, किनभने म तपाईँलाई बताउँ, मेरो कार्यकालमा 6 वर्षको कार्यकालमा दुईटा निजी विधेयकको रूपमा एउटा यो गैर सरकारी संस्थासँग सम्बन्धित थियो, त्यो विधेयक टेबल भयो। टेबल भइसक्दा साथ सरकारले त्यसैको प्रयोजनको लागि सरकारी विधेयक नै लिएर आयो र यो हटाइदिनुहोस्, हामी नै सरकारी ल्याएको अगाडि बढाउँछौँ भनेपछि सरकारी अगाडि बढ्यो। तर त्यति बेला सरकारले तुरुन्तै ल्याइहाल्यो होइन, त्यसैलाई अगाडि बढ्न दिएको भए नि हुन्थ्यो, तर सरकारले ल्यायो, अगाडि बढ्यो, काम त भयो, मकसद जे हो विधेयक ल्याएर गर्नुमा त्यो भयो। पछिल्लो पटक एउटा विधेयक यस्तो भयो कि त्यो विधेयक हुन त राष्ट्रिय सभामा त्यति बेला पहिलो गैर सरकारी विधेयक पनि सबैको सहमतिका साथ नै अगाडि बढ्ने गरी त्यो वातावरण मिलाएको थियो। पछिल्लो पटक पनि मैले बढी कोसिस के गर्ने भन्दा यसमा पक्षधरता या पक्ष विपक्ष नगर्नु होला, सकभर सहमत गरेर राष्ट्रिय सभामा सहमतिका साथ जाने गरी विधेयक ल्याउनुहोस्, तयार पार्नुहोस् भनिसकेपछि राष्ट्रिय मर्यादाक्रमसँग सम्बन्धित एउटा विधेयक तयार पर्यो। त्यो सबै दलहरूको सहमतिका साथ, सबै दलका त्यहाँ सांसदहरू, प्रस्तावक र समर्थक सबै बसेर आएको छ। त्यो आइसकेपछि त्यसलाई सरकारले त्यो अगाडि नबढोस् भनेर अनि पछि गएर आफ्ना आफ्ना पार्टीलाई सरकारमा रहने खास गरी प्रधानमन्त्री या मन्त्रीका पार्टीहरूले चाहिँ नि त्यसलाई अलि नल्याउनको लागि दलका नेताहरूलाई धेरै नै दबाब दिनुभएको मैले बुझ्दछु, उहाँहरूले भन्नु पनि भयो।
कोसिस गरे, दबाब दिए।
तर पनि
किन त्यस्तो दबाब दिएको, किन होला त्यो कारण के होला?
अब त्यो कारण एउटा त सरकारले अब उहाँहरूलाई लाग्यो सरकारले गरेन निजी क्षेत्रबाट आयो भन्ने पर्ने हो कि बा थाहा छैन, त्यो मेरो यस्तो कुराकानी भएको होइन, तर एउटा सम्भावना त्यो हुन सक्ला। त्यस्तो ठान्नु हुँदैन, किन त्यो त कानुनी प्रबन्ध नै हो, संवैधानिक प्रबन्ध हो, त्यो त सबैको हुन्छ होइन।
संसदमा गएपछि त, संसदमा गएर पारित भएपछि त सबैको हो नि।
अर्को चाहिँ अब त्यसका केही बुदाहरूमा अब उहाँहरूका रिजर्भेसन या असहमति थियो होला के थिए, अनि त्यो धेरै ढिलो गर्न खोज्नुभयो। तर मैले अब जाने बेला हुन थालिसक्यो, यो विधेयकलाई टुङ्ग्याएर जानुपर्छ, धेरै कुराकानी गरेर गरिसकेपछि त्यो विधेयकलाई हामीले पास गर्यौँ, ल्याउनु भयो उहाँहरूले, किन त्यहाँ मन्त्रीकै आवश्यकता पर्दैन थियो, त्यो त जसले प्रस्ताव गर्यो त्यो सांसदले नै आएर टेबल गर्ने हो, जाने हो। त्यो पास गरेर गएपछि त्यो चाहिँ वर्षीय अधिवेशनमा, गत वर्षको वर्षीय अधिवेशनमा हामीले पास गरेर पठाएको, आजसम्म प्रतिनिधि सभाले त्यसलाई इन्डोर्स गरेको छ। यस्तो पनि हुन्छ। यसले के देखिन्छ भन्दा सरकारको निजी विधेयकप्रतिको वक्र दृष्टि भनेको यो हो, महत्त्वपूर्ण छ।
एक वर्ष भइसक्यो, फेरि त्यो महत्त्वपूर्ण विधेयक पनि थियो, त्यही त महत्त्वपूर्ण विधेयक पनि थियो, निकै चर्चामा पनि थियो, राष्ट्रिय सभाले पारित गर्यो भनेर पनि सबैमा आयो पनि, तर प्रतिनिधि सभाले इन्डोर्स गरेन।
हो। प्रतिनिधि सभाले मैले त्यति बेला पनि सम्मान्य सभामुखजीलाई भनिराखेको यो विधेयकलाई तपाईँले अगाडि बढाइदिनुहोस्, त्यसमा यस अर नो भने त उसको अधिकार छँदैछ प्रतिनिधि सभाको, संशोधन गर्ने कि पुरै रिजेक्ट गर्ने कि उसले त्यो त अलग कुरा, तर प्रक्रियामै नलाने कुरा त बलमिच्याइको कुरा होइन। एउटा सदनले पास गरेको त्यो उत्पत्ति भएर आएर पास गरेको विधेयकलाई अर्कोले टेबुलै नगर्ने, त्यस्तो गर्यो भने के हुन्छ त? दुईवटा सदनको बिचमा के रहन्छ? यो गम्भीर कुरा हो। तर त्यो अहिलेसम्म अगाडि बढेको मेरो जानकारीमा छैन, थन्किएको छ।
थन्किएको थन्कै छ, यहाँलाई जानकारी पनि छैन, त्यो जानकारी छ तर त्यो थन्कियो छ, थन्क्याइएको छ।
त्यस्तो हुन्छ, थन्किएको छ। त्यसकारण यस हो
यो यसरी थन्क्याउन मिल्छ?
होइन। अब
एउटा राष्ट्रिय माथिल्लो सदनले पारित गरो, त्यसलाई प्रायोरिटीका साथ छलफल पनि भयो, सरकारले पनि त्यसलाई सपोर्टै गरेको नि, सरकारले पनि ल लैजाउँ भनेर अगाडि बढ्यो, तर तल्लो सदनले व्यवस्था गर्यो।
यसमा चाहिँ मिल्ने कुरा के हो भने नि, अब सामान्य हिसाबले एउटा विधि निर्माणमा सहज हिसाबले लिने हो भने त नमिल्ने हो। अब त्यसरी रोक्न सहज हिसाबले हेर्दा अब कानुनमा कहाँ के लेखिया छ भनेर त्यहाँ लेखिया छैन कि अब जे गरे नि हुन्छ भन्यो भने त त्यो त अलग कुरा हो।
मिल्दै नमिल्ने, मिल्दै नमिल्ने हो।
सबै त्यसरी लेख्ने भने कति ठुलो हाम्रो ठेली भन्ला कानुनको या संविधानमै पनि त धेरै ठुलो बनाउनु पर्यो। त्यसो भए त यो त सुशासनको लागि दुईटा सदनहरूलाई राम्रो सुसञ्चालन गर्नको लागि निजी विधेयक ल्याउने पाउने प्रावधान भएपछि आयो त अगाडि बढाउनु पर्यो नि। बढाउँदै नबढाउने कुरा त यो त गम्भीर कुरा हो। तर कुनै कानुनले चाहिँ बाध्यात्मक नबनाइदिएपछि अब मिल्यो कि मिलेन भने त मिलिराखेको छ, त्यसै गरेर नि भइराखेको छ, लेखिँदैन होइन।
सबै कुरो त कानुनमा लेखिँदैन।
त्यसकारण यो लानु पर्थ्यो। राष्ट्रिय सभाले त्यसो खोजी गर्नुपर्छ, अहिले पनि खोजी गर्नुपर्छ, किनकि त्यो को अध्यक्ष भएको बेलामा को माननीयहरू हुनुहुन्थ्यो, को प्रस्तावक हुनुहुन्थ्यो भनेर त्यति बेलाको सायद कतिपय प्रस्तावकहरू अब त्यसको अध्यक्ष हिसाबले म पनि बाहिर भएँ, केही माननीयहरू पास गर्ने 19 जना अरू बाहिर जानुभयो, त्यो अलग कुरा हो। तर त्यो हाउसले एउटा अप्पर हाउसले पास गरेको विषय हो नि, त्यो किन भएन खोजी गर्ने काम त अप्पर हाउसको पनि हुनु पर्यो होइन। त्यस कारणले यस्तो यो हिसाबले त कानुन कसरी बन्छ त? अब निजी क्षेत्रबाट प्राइभेट बिलको रूपमा नि आउन सक्ने भएन, यो दृष्टान्त मैले दिइहालेँ। अब सरकारको तर्फबाट मन्त्रीजीहरू बाहिर बाहिर जानको लागि जाने, उद्घाटन गर्नुपर्ने होला, भाषण गर्नु, भोलि राजनीति गर्नु छ। अब हामी नागरिक पनि के भने सरकारले कति बिल ल्यायो, मन्त्रीले त्यहाँ गरेर कति काम गर्योसँग छैन, मन्त्री भएर नै हाम्रोमा आयो बस भोट दिने, के गर्यो के गरेन भन्दा पनि मन्त्री हुँदा पनि हामीलाई आउनु भएको थियो, घर घरमा आउनु भएको थियो भनेर भोट दिने भएपछि अरू गर्नु त परेन नि,
मन्त्रीलाई सम्बन्धित ठाउँमा गएर भाषण गर्न पाएपछि पुग्यो, यतापट्टि संसदलाई हेर्ने विधि कानुन सुशासनका लागि केन्द्रित हुने समय नै भएन।
भएन। सांसदहरूको पनि त्यही हो कुरा। अब अहिले भएको मन्त्री पनि त हिजो त मन्त्री नहुँदा त उहाँ त त्यही प्रतिनिधि सभा राष्ट्रिय सभाको सदस्य त हो नि। अनि हिजो उहाँले पनि त त्यही बोल्नु भएको थियो होला, सरकारले बिजनेस दियोस् भनेर, अनि आफै हुँदा बिजनेस दिनुपर्छ भन्ने कुरा दिमागमा राख्ने किन राख्ने? तर त्यो त देखिँदैन।
त्यही त यहाँले भन्नुभयो नि, यो असाध्यै गम्भीर कुरा। संसदमा सांसद मात्र होइन, प्रमुख सचेतक सचेतक भएर हिजो खबरदार सरकारले किन ल्याइनस् विधेयक, किन ल्याउनु पर्दैन, के हेरेर बसेको भनेर जो भन्नुहुन्थ्यो नि सांसदहरू, मन्त्रीहरू, मन्त्री भएर जानुभयो जो सांसदहरू, उहाँहरू त जब मन्त्री भएर गएपछि उहाँले त सबै बिर्सिनुहुन्छ। गजब छ है हाम्रो पार्लियामेन्टको पनि।
होइन, त्यो मात्र होइन, मलाई त के लाग्छ भने पार्लियामेन्ट मेम्बरहरूको बारेमा एउटा हामी भन्छौँ नि पार्टीमा रहनेहरूको कार्यको क्षमताको या उसको मूल्याङ्कन भन्ने हुन्छ नि, त्यो मूल्याङ्कन त पार्टीमा पनि हुन्छ होइन, टिकट दिँदा दोहोऱ्याएर दिँदा मूल्याङ्कन भने होला के होला अरू अरू होला। अब प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको मूल्याङ्कन त्यो प्रतिनिधि सभा राष्ट्रिय सभामा खेलेको भूमिकाको बाट गर्ने कि अरू बाहिरबाट गर्ने? यदि हामी त्यहाँ खेलेको भूमिका उहाँहरूले त्यहाँ रचनात्मक हिसाबले, सृजनात्मक हिसाबले, त्यहाँ विषयवस्तुको उठानको हिसाबले, विधेयकमाथि गरेको छलफल, त्यहाँ भएको उपस्थिति, त्यसलाई ओजनदार बनाउन उहाँले त्यहाँ व्यक्त गरेका शब्दहरूको आधारमा चाहिँ नि उहाँहरूलाई उहाँहरूको कामको मूल्याङ्कन गरेर फेरि टिकट दिने वा नदिने, वा त्यहाँबाट निर्वाचित भएको मन्त्री या समितिको सभापतिहरूले तदनुकूलको गर्नुभयो भने त्यही कुरालाई हेर्ने हो भने त उहाँहरू त्यहीँ लाग्नुहुन्थ्यो नि। अब दलहरू पनि के भन्दा त्यहाँभन्दा जनतासँग गएर त्यहाँ ताली पिटिएको छ, त्यहाँ अलिकति भोट बढ्यो होला भन्ने मात्रै कुरालाई प्राथमिकता दिएपछि यहाँ कति गर्यो गरेन, मैले पठाएको अथवा मेरो पार्टीबाट गएका मन्त्रीले कति मसिनो गरी काम गरे, मेरो पार्टीका मन्त्रीहरूको त्यो मन्त्रालय अन्तर्गत कति विधेयकहरू बन्नुपर्ने बनाए बनेनन्, अरू सुशासनको काममा के गरे, कति समय त्यहाँ दिएर त्यहाँ नीतिगत निर्णय गर्नुपर्ने कुरामा त्यसलाई कमान्ड गर्ने कुरामा कति समय दिएका छन् कि यसो गर्दै बाहिरतिर घुम्ने कुरामै रमिरहेछन् भन्ने कुरा त नेतृत्वले पनि हेरेर गर्नुपर्ने हुन्छ। त्यो भए त्यहाँ डर पनि हुन्थ्यो होला, उहाँहरूलाई बाध्यता पनि हुन्थ्यो होला। यो सबै कुरा यहाँ जोडिएको छ।
तर त्यो दलहरूको मूल्याङ्कन पनि त्यति विधिसम्मत देखिँदैन, जस्तो नेताहरूको नजिक र सचिवालयको नजिक हुने र तिनीहरूका बारेमा प्रष्ट उनीहरूको पक्षमा बोलिदिने मान्छे भइदियो भने अलि नजिक, नभए संसदमा खेलेको भूमिका, पार्टीमा खेलेको भूमिका त्यो रूपमा अलि हेरिँदैन कि जस्तो पनि,
त्यस्तै अब त्यो त देखिएकै छ नि। अब यसो आउने नेताको अगाडि चाहिँ एकदमै फाट फिट फाट यताउति गर्ने नेता भएको बेलामा उहाँको आँखामा नजरमा पर्ने गरिकन चटकचुटु गरिहाल्ने। अब नेता बाहिर गएपछि ओझेलमै पर्यो अनि त्यो पात्र, अनि फेरि नेता आउँदाखेरि ठ्याक्क आएर झाडझुट गर्ने, अनि त्यस्तैले चाहिँ मौका पाउने भइराखेको हुन्छ।
त्यसपछि आफ्नो काममा लाग्यो। अहिलेसम्म त्यही भइरहेछ।
करिब सबै त्यस्तो त होइन, तर त्यस्ताहरू बिस्तारै मौका पाएर त्यस्तो छ
होइन, त्यस्तो धेरै छ, सबै त किन हुन्थ्यो, तर धेरै त्यस्तो छ होइन भन्नु त।
धेरै।
अब तपाईँ जस्तो 6 वर्ष राष्ट्रिय सभा अध्यक्ष हुनुभयो, तपाईँले 6 वर्ष मैले राष्ट्रिय सभामा काम गर्दा मलाई सन्तोष लाग्ने यस्तो भूमिका खेल्ने भन्दाखेरि के भन्नुहुन्छ
अब यो कस्तो रहेछ भने नि, राष्ट्रिय सभाको अध्यक्षको हिसाबले के गर्दा एकदम उत्कृष्ट हुन्थ्यो वा यो चिज गरे भए हुन्थ्यो भन्ने म केही त्यो मेरो अज्ञानताले हो वा मैले चाहिँ त्यो ठ्याक्कै यो चिज भएको भए यो अत्यन्तै यस्तो हुन्थ्यो भन्ने केही चिज त्यस्तो केही देख्दिनँ होइन। अघि सुरुमा यहाँले प्रसङ्गमा उठाउनुभयो कि राष्ट्रिय सभा बाहिरतिर चाहिँ जुन खालको त्यसको वजन त्यसलाई जसरी महत्त्व दिन्छ, त्यो अध्यक्षको हिसाबले मेरो कुनै भूमिकाले त्यो वजन नभएको हो कि हो भने केमा हुन सकेन त्यो अलि मैले पनि बुझ्न सकिरहेको छैन होइन। तर मैले सन्तोषको कुरा गरिरहँदा के भन्दा मैले 6 वर्षमा त्यसको नेतृत्व गरिरहँदाखेरि जे जति कामहरू गरेँ, विधेयक ल्याउने कुरामा, समितिमा के अरे हाउसमा आएका विषयहरूलाई त्यसलाई सरकारलाई रुलिङ गर्नुपर्ने होस् वा चाहिँ समितिका निर्देशनहरू दिनुपर्ने वा विशेष सङ्कल्प प्रस्तावहरू ल्याएर छलफल गराउने कुरा होस्, विधेयकमा पनि सर्वसम्मत बनाउने कुरामा भूमिका खेल्ने वा विधेयक ढिलो नगरिकन प्रक्रियागत सम्मत ढङ्गले तिनलाई टुङ्गो लगाउने कुरामा कहीँ कमी रहेन। यसकारण र कसैले पनि आलोचना गर्ने केही मेरो जानकारीको भन्दा बाहिर कसैका केही विषयमा आलोचना होला नि त्यो मलाई थाहा छैन, तर सञ्चालन गर्ने र यसको नेतृत्व गर्ने कुरामा त्यस्तो आलोचना कतैबाट पनि केही भएको छैन। त्यस कारण राम्रो भएको रहेछ, सन्तोषजनक छ भन्ने कुरा मैले
भन्ने लाग्छ। अब अझै यो राष्ट्रिय सभालाई वास्तवमा सबैले सपोर्ट, सरकारले, सांसदहरूको पनि अध्ययन त्यत्तिकै भइदिएर सबै लाग्नुपर्ने हुन्छ नि। जुन माथिल्लो सदन भनेको त बुद्धिजीवीहरू, अब अन्य देशहरूमा त विभिन्न क्षेत्रका प्रतिष्ठित मान्छेहरू लैजाने थलो पनि भनिन्छ, यहाँ त त्यस्तो छैन, सबैतिरबाट लाने गरिएको छ अहिलेसम्म। तर त्यो राष्ट्रिय सभालाई कस्तो बनाउँदा जाति हुन्थ्यो जस्तो तपाईँको अनुभवमा?
मेरो यो अनुभवले अलिकति त संवैधानिक हिसाबले पनि राष्ट्रिय सभालाई अलिक हामीले त्यति ध्यान दिएनछौँ कि कहिलेकाहीँ के लाग्छ भने संविधान निर्माण गरेको मुख्य दलहरू, मुख्य नेताहरू सबै नै अहिले पनि संसदमा प्रतिनिधित्व गर्नुहुन्छ या सरकारको नेतृत्व या विपक्षमा रहनु भएकै छ। मुख्य नेताहरू उहाँ नै हो, कोही अर्को नयाँ केही आए पनि उहाँहरूको हिजोको कै अगुवाईमा अहिले चलिरहेछ। यस हिसाबले हेर्दाखेरिमा कहिलेकाहीँ किन राष्ट्रिय सभा भनेर उहाँहरूले व्यवस्था गर्नुभयो, कि त यसलाई त्यही ढङ्गको बनाउनु पर्थ्यो, अन्यत्र थिए भनेर मात्रै, किनकि एक सदनात्मक पनि त व्यवस्था हो। एक सदन भएका मुलुक पनि त राम्रोसँग प्रजातान्त्रिक संवैधानिक संसदीय अभ्यास गरेर गएका छन्, दुवै सदन चाहिने त छैन भने हाम्रोमा राखिसकेपछि त्यसलाई त्यो अनुसारको भूमिका हैन दिने गरिकन राख्नु पर्थ्यो। अब उदाहरणको लागि कस्तो छ भन्दाखेरि एउटा प्रक्रिया, निर्वाचित प्रक्रियाको हकमा त मेरो भनाइ केही छैन, किनकि प्रक्रियागत हामी सातै प्रदेशबाट 8-8 जनाको दरले ल्याउने कुराहरू गरेका छौँ। त्यसमा दलहरूले कस्तो पात्र ल्याउने भन्ने कुरा दलहरूको आफ्नो कुरा पनि हो। बढी जानकार भएको विज्ञता त हो, पढाइको मात्रै होइन, पढाइको विज्ञताको हिसाबले कतिपय कमी कमजोरीहरू छ, तर आन्दोलनमा लागेको त्यो एउटा अरू विज्ञता पनि छ त्यसमा होइन। ती कुराले भरपुर राम्रै भूमिका भएका साथीहरू नै टिकट पाउने आउने स्थिति बनिराखेका माननीयहरू त्यस्तै हुनुहुन्छ। तर अब जस्तो खालको अब विषय विज्ञको हिसाबले कुनै अध्ययन गरेर त्यसको डिग्रीको हिसाबले अरू ढङ्गले विभिन्न क्षेत्रका त्यो कमी छ, त्यसमा चाहिँ त्यो अनुसार भएको छैन, त्यो अलग पाटो हो, त्यो बारेमा पछि जाउँला। तर के छ भने राष्ट्रिय सभामा जस्तो अब एउटा सरकार बनाउने, सरकारको विश्वासको मत अविश्वासको कुरा बनाउने गिराउने कुराहरू राष्ट्रिय सभाको भूमिका हुँदैन, त्यो राष्ट्रिय सभाले खोजिरहनु परेन, त्यो ठिक छ होइन। तर त्यो बाहेक जस्तो उदाहरणको लागि के छ भने यही विधेयकको कुरा आयो, अघिकै कुरामा प्राइभेट बिलकै कुरामा आउँदा नि प्रतिनिधि सभाबाट उत्पत्ति भएको विधेयक राष्ट्रिय सभामा आइसकेपछि त्यहाँ टेबल भएको 60 दिनभित्र त्यसलाई चाहिँ हामीले टुङ्गो लगाएर पठाउनु नै स्वतः पास भए सरह प्रतिनिधि सभा जाने भनेको छ।
तर राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक त्यहाँ पनि त्यो स्वतः त्यो हुनुपर्थ्यो भने यस्तो विभेद पनि हुन्छ है। यदि यो विभेद नभएको भए त्यो अहिले यो मर्यादाक्रम सम्बन्धी राष्ट्रिय सभामा आएर पास भएर लालमोहरको लागि जान्थ्यो, के लालमोहर भनौँ अहिले प्रमाणीकरणको लागि, त्यो लालमोहर पुरानो शब्द भयो, प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ गइसक्थ्यो, किनकि 60 दिनभित्र त एक वर्ष हुन लाग्यो। अनि उहाँहरूले पनि छिनोफानो गर्नुहुन्थ्यो होला, यसरी चुप्प लाएर बस्नु त पाउनुहुन्थेन। त्यो भयो एउटा उदाहरण। अर्को मेरो कार्यकालमा अथवा प्रतिनिधि सभाको पनि यो होइन, अघिल्लो पहिलो कार्यकालमा 5वटा विधेयक छन्। राष्ट्रिय सभाले अत्यन्त मेहनत गरेर प्रतिनिधि सभा पठाएका विधेयकहरू 5वटा थिए। उदाहरणको लागि अहिले प्रतिनिधि सभामा आएर फेरि राष्ट्रिय सभा भएर गइरहेको छ मिडिया काउन्सिल विधेयक अहिले आएको छ। त्यो हामीले त्यति बेला यहाँको कति सम्झना छ होला, कति धेरै विवाद त्यो विधेयकको बारेमा, फिर्ता लिनुपर्छ समेत भन्ने कुरा मिडियाकर्मी सञ्चार क्षेत्रबाट अरूबाट आउँदा पनि म आफैले फिर्ताको कुरा नगरौँ न, चाहिन्छ चाहिँदैन भन्दा चाहिन्छ, चाहिन्छ त त्यो बनाउँ न हामीले।
भयङ्कर मेहनत गर्नुभएको थियो त्यसमा।
यो चाहिँदै चाहिँदैन भन्नुहुन्छ अलग कुरा भयो, चाहिन्छ भने त प्रावधान पो ठिक बेठिक चित्त बुझ्दा नबुझ्दा होलान्, त्यो गरौँ भनेर धेरै मेहनत गरेर सर्वसम्मतिले पास गराएको छ।
त्यही त के थपघट गर्नुपर्ने हो, गरौँ र लैजाउँ भन्नुभयो,
अब केही केही कुराहरू आफूले चाहेका पुगेनन् होला, कम्प्रोमाइज त उहाँहरू गर्नुभयो होला, तर सर्वसम्मतिले पास गर्यो। कम मेहनत गरे हो, त्यसको समयको खर्चको लागत त्यो सबै कुरा हेऱ्यो भने पनि त्यो आफैमा धेरै जटिल ठाउँबाट र खर्च गरेर हामीले त्यसलाई गरेका छौँ। त्यसै गरी म अर्को त्यतिकै महत्त्वपूर्ण विधेयक भन्छु, यो अहिले पनि नेपाली ध्वजावाहक जहाजहरू चाहिँ नि अहिले पनि युरोपीय आकाशमा बन्द छ, आइकाओले रोकिरहेछ। उसले यी काम गर तिमीले भन्दा मलाई लाग्छ अरू धेरै कामहरू नेपाल सरकार या उड्डयन क्षेत्रबाट ती कुराहरू भएका छन्। तर उसले के भने सेवा प्रदायक र नियामक निकाय एउटै हुनु हुँदैन। सेवा दिने पनि त्यसलाई नियामक गर्ने पनि एउटै भयो भने त त्यहाँ कम्प्रोमाइज हुन्छ, कमजोर हुन्छ। त्यो कारणले यो चाहिँ गलत भएको छ भनेर दुईवटा बनाऊ भने हो। त्यसमा हामीले यति धेरै मेहनत गरेर त्यसलाई चाहिँ दुईवटा बनाएको विधेयक प्रतिनिधि सभामा पठायौँ। त्यो लगायत 5वटा विधेयक थन्के मात्रै होइन, त्यति त्यो 5वटा विधेयकको सुरुबाट उत्पत्ति भएबाट हामीले पास गर्ने बेलासम्म कति समय लाग्यो, त्यसको खर्च कति लाग्यो र त्यसले दिने सेवा त आवश्यक थिएन भने किन ल्याएको, नभए त अहिलेसम्म त्यो सेवा पाउनबाट सबै वञ्चित भयो नि त, देशलाई त घाटा भयो नि।
त्यो पनि थन्क्यो। सबै वञ्चित भयो, सबै वञ्चित भयो। तपाईँहरूले मेहनत गर्नुभयो, त्यत्रो संसद बस्यो, त्यो प्रक्रिया त्यति लामो भयो, त्यो अध्ययन अनुसन्धान त्यत्तिकै रूपमा भयो।
त्यही त हो, त्यो सबै हो त
यति हुँदाहुँदै पनि यो दुई सदनात्मक भन्ने कुरा यो आफैमा विभेदपूर्ण बनाउन खोजिएको हो कि
हो। अनि त्यसपछि के भयो भन्दा त्यहाँ गएर प्रतिनिधि सभाबाट त्यो नआएपछि त्यो प्रतिनिधि सभाको कार्यकाल सिद्धियो, ती 5वटा पनि सिद्धिए।
सक्यो।
अब हाम्रो कानुनी प्रणाली जो त्यो हाउसमा गएपछि त्यो अवधि सिद्धियो, त्यहाँ भएका स्वत शून्यमा जाने भनिदियो। हामीले ल्याएको त त्यहाँ शून्यमा नगई त्यो जीवित रह भए पनि त अहिले प्रतिनिधि सभाले केही गर्थ्यो होला नि। कति विभेद भयो त, राष्ट्रिय सभालाई त्यो छुट भएन। प्रतिनिधि सभाले अब त्यसो भएपछि किन के गर्नु पर्यो भन्ने कुरा रहने भयो नि त। कानुनको मात्रै कुरा हेरेर अक्षरमा हेरेर चल्ने हो भने त अक्षरले त विभेद त गरिदिइहाल्यो। एउटा यो भयो। अर्को त्यसै गरी राष्ट्रिय सभामा एउटा त्यो मर्यादाक्रम, त्यही भएर हामीले राष्ट्रिय मर्यादाक्रमको लागि सच्याउने गऱ्यौँ। प्रतिनिधि सभामा प्रतिनिधि सभाको सत्ता पक्षको प्रमुख सचेतक भन्दा राष्ट्रिय सभाको सत्ता पक्षको नेताको मर्यादाक्रम तल राखेर बनाइरहेको छ। विभेद भयो कि भएन? राष्ट्रिय सभा दलको नेता हौँ भनेको कति गर्व गर्ने कि उता प्रमुख सचेतक भन्दा पनि पछाडि छ।
यो कुरो बेला बेला उठ्ने पनि गर्छ नि, र पनि उठ्ने हो, लग्यो,
उठ्यो त त्यही भएर त विधेयकै बनाएर हामी लग्यौँ नि, तर पनि त्यो कुरा रोकिया छ। यसकारण यस्तो खालको त्यो केही उदाहरण मात्रै मैले बताएँ होइन। अब यस हिसाबले चल्ने अर्को राष्ट्रिय सभालाई त म त भन्छु अझ प्रभावकारी बनाउने, प्रतिनिधि सभामा जे कुनै विषय उठेर हाउस लामो समय बन्द भइरहेछ नि। उदाहरणकै लागि हामी यति बेलाको हेऱ्यौँ एउटा त्यो सहकारीको छानबिन समिति बनाउने कुरामा होइन। सहकारीको छानबिन समिति बनाउने विषय कहाँ उठ्यो? प्रतिनिधि सभामा उठ्यो र त्यो नबन्दासम्म हाउस रोक्ने काम भयो, अवरुद्ध भयो त्यो सहमति नहुँदासम्म।
अवरुद्ध भयो,
अब प्रतिनिधि सभा बनाउने नि त्यो त, अनि राष्ट्रिय सभालाई किन रोक्नु परेको थियो? राष्ट्रिय सभा पनि नारा लगाऊ, बन्द गर, बन्दै भयो, रोकियो होइन।
राष्ट्रिय सभा पनि रोकियो, त्यो त स्थायी सदन हो।
थायी सदन हो। अब मेरो भनाइ के भने थायी सदनमा पनि कहिलेकाहीँ रोकिएला, रोकिनुपर्छ, तर के हो भने या त त्यो छानबिन समितिमा राष्ट्रिय सभाको पनि सदस्य हुनु पर्यो, संयुक्त हुनु पर्यो दुई सदनको छानबिन, किन चासो त राष्ट्रिय सभाको पनि त होला, पात्र चाहिँ नि, किनकि सहकारी भनेको त तत्काललाई हेर्दाखेरि गृहमन्त्रीको कुरा विषय उठ्या होला, तर गृहमन्त्रीको नाम लिएर त बनेन समिति त।
संयुक्त हुनु पर्यो। सहकारी सबैको पनि भयो,
सहकारी बन्यो भने देशभरका समस्याग्रस्त अथवा केही विवाद उठेका सहकारीको बारेमा छानबिन गर्ने भनिसकेपछि दुई सदनको बनाउनु पर्दैन।
त्यही त राष्ट्रिय सभाको पनि विशेष चासो, राष्ट्रिय विषय पनि हो।
राष्ट्रिय सभालाई खै महत्त्व दिएको हो?
फेरि राष्ट्रिय सभा पनि लगातार राष्ट्रिय सभा पनि अवरुद्ध भएको छ,
अवरोध भयो। अनि उता सहमति भयो, उतै समिति बन्यो, यता केही बन्नु पनि परेको छैन, खुल्यो हो।
चलो
यसकारण यो त कहिले भन्दा नेतृत्वले गर्दा हो नि। अब नेतृत्वले तिमीहरू चाहिँ आज बन्द गर भनेपछि त्यहाँ माननीय सदस्यहरू उठेर बन्द गर्नुहुन्छ, नगरे पार्टीले निर्देशन गरिरहेको छ, पार्टीबाटै चल्ने हो, जुनसुकै सदनको भयो नि सदस्यहरू। अब आफ्नो पार्टीले उता बन्द गराएको छ, अटेरी गरेर चाहिँ नि म चलाउँछु भनेर त्यसको अवज्ञा गर्न कसले सक्छ? त्यो त सक्दैन। यसकारण त्यस्तोमा के गर्नु पर्थ्यो भने या त राष्ट्रिय सभालाई प्रतिनिधि सभाको मात्रै बनाउने हो भने राष्ट्रिय सभालाई चलिराख, तिमीहरू आफ्ना विधेयकहरू अरू काम गर, यो यहाँको बिजनेस हो भन्नु पर्यो। होइन राष्ट्रिय बिजनेस हो भने राष्ट्रिय सभा सहितको दुइटैको संयुक्त समिति बन्नु पर्थ्यो।
त्यो पनि भएन।
दुईजना चारजना नभए एकजना मान्छे मात्रै भयो भने राष्ट्रिय सभाको पनि राखेर एकजना सदस्य राखेर त्यसमा थपेर बनाएको भए त दुई सदनको त नाम त हुन्थ्यो नि त। अनि कसरी बराबर, अनि कसरी यसको हाइट माथि आउँछ?
यो अहिलेकै ढङ्गले जसरी चलाइएको छ नि राष्ट्रिय सभा, जसरी एउटा साँच्चै भन्ने थन्क्याउने थलो जस्तो बनाइएको छ नि, यही रूपमा लैजाने हो भने त त्यो राष्ट्रिय सभाको औचित्य पनि के?
अब यसको बारेमा प्रश्नहरू उठिराखेका छन् होइन। यसले के गर्यो भने अलि राम्रो गरौँ, यसमा ल्याउने व्यक्ति पनि अझै हामीले अझै पार्टीहरूमा पनि त्यही त्यही क्षेत्रको पनि अझ धेरै दक्षता भएको, अझ हाइट भएको व्यक्ति छानेर चाहिँ सांसदहरूलाई चाहिँ त्यहाँनिर टिकट दिनु पर्यो, त्यहाँ पठाउनु पर्यो, एउटा कुरा। अर्को यसको त्यो भूमिकालाई प्रभावकारी बनाउन दलहरू पनि गम्भीर हुनु, किन हामीले बनाएको संविधानमा नै यो दुई सदनको व्यवस्था गऱ्यौँ भने यो सदनको गरिमा बढाउनको लागि हामीले यही ढङ्गले गर्नुपर्छ भनेर सोच्नु पर्यो कि परेन, होइन? मलाई कस्तो लाग्छ भने हिजो राष्ट्रिय सभामा भएकै नेताहरू यो संविधान बनाउने बेलामा संविधान सभामा पनि हुनुहुन्थ्यो। हिजो राष्ट्रिय सभामा हुनुभएकाहरू र फेरि त्यसमा पनि नेतृत्वदायी भूमिका खेल्नेहरू नै, अनि उहाँहरू त्यहाँनिर त्यो संविधान सभा हुँदा राष्ट्रिय सभालाई कस्तो बनाउनुपर्छ भने उहाँहरूको ध्यान जानु पर्थ्यो पर्दैन? गएन, गएन छ त अहिले देखियो नि त व्यवहारमा त ती कुरालाई।
तर गएन।
यदि मैले अहिले जे भने म त्यहाँ भएको भए यति भनेर पनि त्यहाँ नगरेँ भने त के हुन्थ्यो होला? गर्नु पर्थ्यो नि त, पक्कै गर्थ्यौँ होला। यी चिज त्यहाँ गर्नुपर्छ, त्यसलाई ओजनदार, त्यसको गरिमा बढाउनको लागि, त्यसको भूमिका प्रभावकारी बनाउनको लागि हुनु पर्यो। अब अर्को एउटा चाहिँ नि राष्ट्रिय सभामा दुई तिनवटा कुरा गर्यो भने यसको गरिमा बढाउन सकिन्छ भन्ने मेरो यो अनुभवले।
जस्तै
जस्तो एउटा जे जति हुप लाग्छ प्रतिनिधि सभा, किन सरकार बनाउने गिराउने कुरामा बजेटको कुरा हो, बजेट र सरकारको कुरा प्रतिनिधि सभाकै मुख्य कुरा हुन्छ, राष्ट्रिय सभाको त त्यसको भूमिका त्यस्तो हुँदैन, गौण हुन्छ। त्यसकारण राष्ट्रिय सभाको सदस्यलाई हुइप नलाग्ने, त्यो भइदियो भने उनीहरू आफ्नो ढङ्गले तल हाउस चल्दा बन्द हुँदा जे गरे नि आफ्नो आवश्यकताले बन्द गर्ला, न त गर्दैन नि, त्यहाँ जे भयो त्यही भएन भन्ने एउटा आएन, त्यो राम्रो भयो नि त, सुन्दाखेरिलाई राम्रो भयो नि। अप्रत्यक्ष हुइप जस्तै पार्टीले भने मान्नु होला मान्य सदस्यहरूले अलग कुरा, तर हुइपको रूपमा नभएपछि त स्वतन्त्र जस्तो देखियो। एउटा यो चिज गर्नु पर्यो। अर्को विधेयकको लागि जुन व्यवस्था चाहिँ प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा आएपछि 60 दिनको छ, त्यस्तै मापदण्ड त्यहाँ पनि हुनु पर्यो, एकातिर मात्रै हुनु भएन, दुवै सदनमा त्यो प्रावधान बराबरी हुनु पर्यो। यसले एउटा अलिकति राम्रो दिशामा चाहिँ लानको लागि अब त्यो गर्छ। अर्को चाहिँ एउटा गम्भीर कुरा त्यति बेला ख्याल गरिएन, विभिन्न कारणले प्रतिनिधि सभा रहेन भने अब राष्ट्रिय सभा त अविच्छिन्न उत्तराधिकारवाला संस्था हुने भयो, यो खाली हुन्छ भन्ने कल्पना गर्न सकिँदैन, वा भोलि त्यस्तो भयो भने त्यो पनि सोचौँ। तर कुनै एउटा सदन भनौँ त्यसमा पनि प्रतिनिधि सभा खाली भयो, किन कुनै एउटा सदन नभएको अवस्थामा सरकारले नीति कार्यक्रम बजेट ल्याउनु पर्यो भने राष्ट्रिय सभामा पनि लान सक्नेछ, अर्को एउटै मात्रै सदनमा पनि लान सक्नेछ, होइन?
राष्ट्रिय सभामा लैजाने व्यवस्था,
यहाँ कोष्टकमा प्रतिनिधि सभा यदि भएन भने त्यहाँ लाने, ल ठिक छ। त्यसले अब भन्नुहोस् अर्थविधेयकको त त्यसले के टेबुल गर्ने सुनाउनु त हुन्छ, छलफल चलाउनु हुन्छ, पास फेल गर्नु परेन कि त्यो पास फेल गर्ने अधिकार चाहियो भन्नेतिर पनि हामी नजाउँ,
छलफल त गर्न मिल्यो।
होइन? अब किनकि हिजो संसद नभएको बेलामा अर्थ मन्त्रालयबाट बजेट भाषण भयो, राष्ट्रिय सभा थियो, किन ल्याइएन, गम्भीर उठ्यो नि त। त्यही कुरो राष्ट्रिय सभामा ल्याएर वाचन गरेको भए होइन, पास फेल गर्नु परेन, ल यसमा छलफल गर्नु, सुझाव दिनुहोस्, सुझाव दिन्थ्यो, सुझाव यो आएको छ भने सिद्धियो, राम्रै हुन्थ्यो नि त, त्यसले
त्यो राष्ट्रिय सभालाई महत्त्व दिएको पनि हुन्थ्यो।
महत्त्व दिएको पनि हुन्थ्यो। यस कारण यस्ता कुरा राख्नुपर्ने जरुरी भयो। सरकारको नीति कार्यक्रम त्यहाँ प्रस्तुत गर्ने, बजेट त्यहाँ प्रस्तुत गर्ने, सुझाव दिन सक्नेछ भन्नुलाई पास गरेन भने त्यसलाई अनि त्यसको सुझाव दिन सक्नेछ सरकारलाई, त्यसले राम्रै हुन्थ्यो। भने यस्ता
यो कुरा अहिले पनि राजनीतिक दलका नेताहरूले सोचेर बुझेर गर्ने त संविधान संशोधन गरेर जान पनि त सकिन्छ नि,
अब उहाँहरूले कति बुझ्नु भएको छ, उहाँलाई कस्तो लागेको छ, के फिल छ थाहा छैन। मैले भने नि अहिले मेरो त के भने सोलो डोलो चाहिँ नि हाम्रा सबै नेताहरूलाई यो त प्रक्रिया पुर्याइदिने थलोको रूपमा मात्रै संसदलाई उहाँहरूले आफ्नो अनुकूल सरकारमा जानेले, खास गरी प्रतिपक्षमा हुनेले अलि यताउति गरिदिए हुन्थ्यो भने आफै प्रतिपक्षमा हुँदा, तर आफै सरकारमा गएपछि यो खुरखुर लाएर आएको यो बाटाबाट त्यहाँ गर्ने किन यो झमेला बढी गरिरहने, प्रक्रिया पुर्याउने एउटा प्रक्रिया पुर्याउने काम मात्रै गर्ने, बढी त्यहाँ यताउति होइन भन्ने खालको मानसिकता भएपछि कहाँबाट राम्रो काम हुन्छ, कहाँबाट संसदको वजन माथि आउँछ?
जसले गर्दा संसद प्रभावकारी हुन सकेको छैन।
सक्दैन, सक्दैन त्यो मानसिकताले।
संसद प्रभावकारी
अनि त्यहाँ छलफल गरे गम्भीर विषय, अब सवाल गम्भीर उठ्छ, अब मन्त्रीले जवाब दिए पनि भएको छ, नदिए पनि भएको छ, रुलिङ गरेको छ, अब क्वेसन उठे पनि यसो छोटो जवाब दिएर हिँडिदिनुहुन्छ, अनि कसरी हुन्छ?
नदिए पनि भएको छ।
क्वेसन उठ्छ त्यहाँ भनेपछि मन्त्री त्यहाँ जाने, जवाबदेही हुने होइन, अनि बोलेको कुरा पुरा गर्नु पर्यो
मन्त्री फेरि अर्को कुरो मन्त्रीले यदि क्वेसन उठ्न साथ जवाफ मन्त्रीले दिन्थ्यो भने सांसदले पनि मैले उठाएको क्वेसन मन्त्रीले जवाब दिन्छ, यस अथवा मैले अध्ययन गरेर कुरा राख्नुपर्छ भन्ने पनि हुन्थ्यो।
भने क्वेसन उठाउनुपर्छ भन्ने हुन्थ्यो। अब उठाए पनि के भयो, नउठाए यसो टेलिभिजनले हुन्छ बाहिर जान्छ भनेर बोल्ने जस्तो नि।
बस।
मेरो प्रतिनिधि, मेरो जिल्लाको मेरो माननीयले बोल्यो है भन्नको लागि, सुनाउनको लागि, त्यहाँ जवाब पाउला राम्रो होला भन्ने भन्दा पनि बोल्यो उसले त उठायो भनेर भन्नको लागि गर्नुपर्ने जस्तो हुने होइन। यस कारण राष्ट्रिय सभालाई प्रभावकारी बनाउने हो भने के यही यस्ता। अब यो यहाँले भने जस्तै संविधान अहिले त अब त्यतिको लागि संविधान संशोधन गर्नुहोस् भन्ने स्थिति त छैन, तर अब संविधान संशोधन गर्ने, संविधान जब संशोधन गर्ने कुनै बेला आयो भने र मैले ठाउँ पाउँदा मैले यी विषयहरू अरू अरू उहाँहरूका राजनीतिक एजेन्डा अरू विषय होलान्, तर अब राष्ट्रिय सभा दुई सदनात्मक व्यवस्थामा राष्ट्रिय सभालाई प्रभावकारी बनाउन यी विषयहरू संशोधन गरेर जाँदा हुन्छ भनेर मैले यिनी कुराहरू अरू पनि थप केही विषयहरू छन् ती राखेर म सुझाव दिनेछु।
अनि यतिको लागि छैन, तर प्रक्रियामा जाँदाखेरि जस्तो यो संसदलाई प्रभावकारी बनाउने भनेको संसद जति प्रभावकारी हुन्छ त्यति मुलुकको समृद्धि सुशासनमा पनि जाने हो।
पक्कै जाने हो।
त्यो सुशासनमा जानका लागि हामीले गर्नुपर्ने धेरै छ, तर अहिले गर्न सकिरहेको छैनौँ। यो अब यो प्रक्रियाले मात्र भएन, हामीले गणतन्त्र ल्यायौँ, धेरै परिवर्तन गऱ्यौँ। परिवर्तन भए अनुसारको त्यो जनताले परिवर्तनको अनुभूति गर्न सकेनन् भन्ने अहिले पनि छ। निकै चेन्ज भएको छ, नभएको होइन, चेन्जै भएन, केही पनि भएन, राजनीतिक दलले केही पनि गरेनन् भाष्य भन्ने पनि छ नि त, तर त्योभन्दा पनि केही भएको छ। तर मान्छेले अपेक्षा गरे अनुसार परिवर्तन नभएको हुँदाखेरि अब राजनीतिक रूपमा मोडल पनि चेन्ज गर्नुपर्छ कि, निर्वाचन प्रणालीमा चेन्ज गर्नुपर्छ कि, प्रधानमन्त्री या राष्ट्रपति कार्यकारी हुनुपर्छ कि भन्ने पनि सवाल जुन उठिरहेछ नि, यसमा तपाईँ एउटा अनुभवी राजनीतिक, लामो समय राजनीति गरेको एउटा राजनीतिज्ञको हिसाबले पनि भन्दाखेरि के भन्नुहुन्छ?
अब यो नेपालमा हामी धेरै अब यो पञ्चायतकालको त कुरा नगरौँ, त्यो बेलाको अलग भयो होइन। बहुदल आएपछिको हेर्नु धेरै हामी प्रयोग धेरै गऱ्यौँ, यो हुँदा यसो हुन्छ कि वा भन्यो यसो गऱ्यो, ट्रायलको रूपमा क्या प्रयोग गऱ्यो, प्रयोग गऱ्यो, प्रयोगले मात्रै होइन, हाम्रा सोच हाम्रा मानसिकताहरू परिवर्तन हुनु पऱ्यो पहिला।
बहुदल पक्षको
म आफ्नो हिसाबले म ठिक भएँ भने त्यही कुरालाई मैले राम्रो गरी लिएर जान्छु हेर्नुहोस् होइन। अब मेरो मानसिकता नै अलग छ भने जे जे प्रावधान गर्नुहोस् न। उदाहरणको लागि मैले तपाईँलाई एउटा बताउँ अनि म त्यसकोमा जान्छु। यो अहिले संविधान बनाउँदाखेरि नयाँमा हामीले के गर्यौँ, संसद विघटन गर्नको लागि सरकार बनाउने कुरालाई विभिन्न चरण उपचरणका चाहिँ बनाएर हामी कहाँ पुर्यायौँ, स्वतन्त्र व्यक्ति पनि सबैको सहमति लिन्छ भनेर चाहिँ बनाउनेसम्म लग्यौँ नि। त्यो कारण यो विघटन गर्ने प्रधानमन्त्रीले स्वाट्ट विघटन गरे, कुनैले कार्यकाल पुरा गरेन भन्ने मात्रै दिमागमा भयो क्या, अरू धेरै कुरा भएन नि। किनकि बहुदल आएपछिको कुनै पनि संसदले 5 वर्ष टिकाउन पाएन, त्यस कारण यो विघटन गर्ने कुरा चाहिँ नि यति सजिलै गर्न दिनु हुँदैन भनेर नै यी विकल्पहरू गऱ्यौँ हो। तर के हुँदो रहेछ त भन्दाखेरि कहिलेकाहीँ तपाईँ हेर्नुभयो भने त्यसले बडा समस्यामा पनि ल्याउँदो रहेछ। किनकि दुनियाँका मुलुकमा हेऱ्यो भने जब कार्यकारी प्रधानमन्त्री छ भनेपछि त प्रधानमन्त्रीलाई त्यो राइट्स नहुँदाखेरि त कहिलेकाहीँ त समस्या त आउँदो रहेछ नि त। यो त साँचो हो। अब कति नेताहरूले अहिले महसुस गर्नु भएको छैन होइन, हङ पार्लियामेन्ट छ, यसो छैन कहिले आज वर्षका 2-3 पटक सरकार फेरिए फेरि हुने कुराले के यो चाहिँ राम्रो भइरहेछ त होइन?
छैन।
यस कारण हामी प्रयोग गर्ने भयो नि। यस्तै गरी प्रयोग गर्दै जाने हो भने त कहाँ पुगिन्छ होइन? त्यसो भएको हुँदा अब प्रणालीको कुरा गर्दाखेरि यहाँले भन्नुभयो होइन अहिले फेरि केही आएको छैन, एकदम राष्ट्रपति हो। अब हामीले चुनेको राष्ट्रपति अलि तानाशाही खालको भने भोलिबाट के भन्छ त्यो 5 वर्ष नहुँदै यो व्यक्तिलाई तानाशाही बनाउनु त राजै तानाशाह थियो, बरु चाहिँ उही कहाँ जान्छौँ भने त फेरि राजाकै पुग्छौँ। यी तानाशाह भन्दा त त्यो राजा छोरो तानाशाह हुँदा बरु ठिकै थियो भन्ने फेरि त्यहाँ जाने हुन्छ
मान्छेको सोचमा परिवर्तन हुनु पर्यो।
होइन? अब व्यक्ति पात्र पनि म राष्ट्रपति भएपछि म बढी अझै लोकतान्त्रिक हुनुपर्छ भन्ने सोच्नु पर्यो। अब प्रधानमन्त्री हुँदा त पावर लिएर म सब चिज गर्न पाए हुन्थ्यो, अरूलाई यताउति भन्ने सोच हुन्छ। राष्ट्रपति नै कार्यकारी भएर भयो भने के होला भन्ने सोच्यो भने त फेरि त्यो पनि ट्रायलकै रूपमा रहन्छ। यसकारण मेरो भनाइ के भने जे छ त्यसलाई राम्रो गर्ने सुधार्नु पर्नेछ। जस्तो बहुमत नआउने स्थिति यसरी आउने स्थिति रहिरहनु, मलाई यदि व्यक्तिगत भन्नुहोस् इमान्दारीपूर्वक यसरी यस्तो तरिकाले सुदूरसम्म हेर्दाखेरि कुनै कुनै अपवादमा बाहेक कुनै पनि पार्टीको बहुमत नआउने स्थिति बनिरहँदा हङ पार्लियामेन्ट हुने र मिलिजुलीको संस्कृति नै छैन। मिले त मिलेर बनाएको छ, तर सुशासन दिने, न्याय दिने, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा मिलिजुलीले कति काम गर्यो त? अरू कुरा के काम गर्यो त्यो छोडिदिनुहोस्, मिले त मिलेरै सरकार बनाएको छ। एउटा मिलेपछि 5 वर्ष त्यहीँ भारतमा हेर्दा पनि मनमोहन सिंहको नेतृत्वमा त पुरा एउटा कार्यकाल राम्रोसँग मिलेर चलाएको हो नि त। त्यहाँ मात्रै संसद हुँदा पनि हाम्रोमा त त्यो छैन, पटक पटक मिलिजुली गरेको छ, फेरिया छ, टिम फेरिया छ, समूह फेरिया छ, पार्टी फेरिया छ, चल्या छ। एउटा प्रधानमन्त्रीले कतिपटक विश्वासको मत लिने, एउटा मुख्यमन्त्रीले कतिपटक विश्वासको मत लिने, होइन? त्यसकारण यो के भयो त भन्दा यसले त स्थिरता भएन, त्यो मात्रै सबै होइन, तर यसले के भयो त भन्दा सुशासन दिने कुरामा विकास निर्माणको अरू सबै कुरालाई पनि यसले समस्या त ल्यायो। त्यसकारण यो कुरालाई त चेन्ज गर्नै पर्यो नि त व्यवहारले। त्यो गर्दा के के गर्नुपर्छ? यही संसदीय यही प्रणालीमा अरू यसलाई मेजोरिटी बन्ने आधार जे हुन्छ त्यतातिर लाने कि वा चाहिँ नि अब कार्यकारी अर्को बनाएर जाने भन्ने कुरा पनि छलफल त हुने भयो, बहस त हुने भयो। तर अहिले के आएको छ भन्दा होइन, कार्यकारी एकजना बनेर जानुपर्छ। नेपालको आजकै मानसिकता हेऱ्यो भने कुनै पनि नेताहरूको कहीँ आजको हेऱ्यो भने आजको दिनमा कार्यकारी राष्ट्रपति भयो भने अर्को 10-15 वर्षलाई उसले गर्छ भने फेरि यहाँनिर लग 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 काम स्थिति डराउने, अब त्यो तानाशाह भन्ने हुन्छ, फेरि व्यक्ति पनि तानाशाह हुनसक्छ, अनि फेरि ट्रायल अर्को गरौँ भन्ने जाने, अब यस्तो हुन्छ। त्यस कारणले कति प्रयोग गर्ने
कति प्रयोग गर्ने, मान्छेमा सकारात्मक सोच भएन भने जति ट्रायल गरे पनि सम्भव छैन।
पहिला आफैमा हुनु पर्यो। आफै प्रजातान्त्रिक भन्दा व्यवस्था प्रजातान्त्रिक भने आफैमा छैन, आफूभित्रै त्यो मानसिकता छैन, होइन? जसरी पनि सरकारमा जाउँ, जे गरेर कुनै सिद्धान्तको, कुनै दर्शनको, कुनै केही मूल्य मान्यताको भन्दा पनि त्यतातिर जाने सोच बन्न थाल्यो भने के हुन्छ? त्यसले त बिग्रन्छ। त्यसो भएर पनि हाम्रा मानसिकताहरू राम्रा हुनु पर्यो। यत्रो त्याग गरेको नेताहरू होइन, यति परिवर्तन गरेर यो ठुलो उपलब्धि प्राप्त गरेका छौँ। त्यस कारण अब हामीले यसलाई सुशासन दिने, भ्रष्टाचारलाई साँच्चीकै अब निर्मूल त कहिले होला, तर न्यूनीकरण गरेर जाने कुरामा लागौँ, आर्थिक विकास गरौँ।
त्यो त सुशासन हो,
अरू धेरै प्रगति धेरै नभएको नै धेरै भएको छ, तर कहिलेकाहीँ के हुन्छ, धेरै भएर थोरै चिज केही भएन भने त्यसले सब धेरै भएकोलाई बिगारिदिन्छ।
अहिले भइरहेको थियो।
भइरहेको त्यही
तर त्यसलाई न्यूनीकरण गर्न नेताहरूले, राजनीतिक दलका नेताहरूले, राजनीतिक दलहरूले सकेनन्, गम्भीर हुन सकेनन्।
हो। गम्भीर हुनु पर्यो, गम्भीर हुनु पर्यो, गम्भीर हुनु सकेन
त्यो गम्भीरतापन आउनका लागि उनीहरूमा आफैमा सकारात्मक सोच हुनु पर्यो।
पर्यो।
त्यो सकारात्मक सोचको विकासै हुन सकेन हामी कहाँ।
त्यसमा चाहिँ हो, त्यो चाहिँ प्रतिपक्षमा आउँदाखेरि बडा सकारात्मक हो कि जस्तो देखिन्छ, अनि सरकारमा गएपछि कुरा अब त्यो सकिन्छ अर्को हुन्छ।
अब अन्तिममा त्यही सत्ता पक्षमा भएपछि अर्कै हुन्छ। बडा गजब छ है हाम्रो पार्लियामेन्टमा तपाईँले प्रत्यक्ष रूपमा देख्नुभयो।
समस्या यो छ एकदम एकदम, हो एकदम एकदम, त्यो त धेरै पटक देखाएको छ।
त्यही त, त्यही प्रतिपक्षमा एउटा कुरा गर्छ, सत्ता पक्षमा गएपछि त्यही कुरो मान्छेले अर्को कुरा गर्छ। यो सबै राजनीतिक दलको त्यस्तो छ क्या फेरि।
त्यही हो नि।
अब अन्तिममा थप्नै पनि मुलुकलाई साँच्चै समृद्धि सुशासनतर्फ लैजानका लागि के गर्नुपर्छ संक्षेपमा?
अब यही भनेर भन्दा पनि अब मैले भने पहिलो कुरा त किनकि यत्रो लामो सङ्घर्षको, त्यागको, बलिदानको प्रतिफल यो चिज आयो र अहिले भएकै राजनीतिक दलहरू र यहाँ भएकै नेताहरूको नै केही दिवंगत हुनु, बाँकी त जीवितै हुनुहुन्छ, उहाँहरूकै कारण आएको हो नि त। अब त्यो बेलाको सम्झनु पञ्चायतकालमा उहाँहरूले कुन हिसाबले सङ्घर्ष र त्याग गर्नुभयो, आज पनि त्याग त्यही माग त्यही हो। म मेरो परिवार होइन, समाज, राष्ट्र, यो विकास प्रगति किन भएन प्रगति, यो कुरालाई सोचेर सुशासन दिउँ। अब पनि भन्सुन फोनको भरमा त्यसमा रुचाउने होइन, यता वरिपरि घुम्ने कार्यकर्ता होइन, जनताको गएर सेवा गर्ने, उसले मेरो कार्यकर्ता साँच्चीकै इमान्दार भयो कि भएन, मैले नियुक्ति गरेको मन्त्री, मैले सिफारिस गरेर बनेको सांसद, मैले सिफारिस गरेर मेरो पार्टीले टिकट दिएको चाहिँ नि एउटा वडाको पालिकाको जनप्रतिनिधि कति इमान्दार भएको छ, कति राम्रो काम गरेर, त्यो खालको समीक्षा मूल्याङ्कन गर्नु पर्यो होइन। त्यस कारणले यो गरेर भ्रष्टाचारको बारेमा कुनै सम्झौता नगरिकन निर्मम बन्ने खालले नेतृत्वले त्यो खालको अडान अठोट लिनु पर्यो। र विगतमा भएका पनि यहाँ त कस्तो हुन्छ त, यहाँ गऱ्यो भने त्यो पनि खोलौँ, त्यो भन्ने नै विषय नै होइन। खोल्नु पर्ने जति खोल्ने, पेटाहरू के के छ खोल्ने, यता खोल्छ भनेर सक्ने खोल्ने हो क्या, त्यो सोधेर कसैलाई घुर्काउनु परेन नि।
सके जति खोले भइगयो नि,
गर्न पारमा भएकोलाई नगर भने अर्को जति रोए पनि त गरिदिन्छ त गरिदिए हुन्छ नि। आज पारमा भएकोले एउटा पेटारो खोल्ला, भोलि अर्को आउँदा अर्को खोल्देला, सबै आउँछ नि त आलो पालो। अनि त्यो खोल्छु है भनेपछि तै चुप मै चुप यस्तो त गर्नु भएन नि। त्यसकारण हाम्रो संसदमा अहिले चाहिँ देख्दा विगतदेखिबाट हेर्नु कहिलेकाहीँ के छ भने मिडियामा पनि आग्रहपूर्ण ढङ्गले कुनै कुनै समाचार बनाइदिने, तथ्य के हो नभने अलिअलि हल्लाको भरमा आयो, खायो, बदमासी गर्यो, यसमा करप्सन भयो कि भएन, करप्सन भयो भन्ने कुरा गम्भीर कुरा हो नि, त्यत्तिकै लेखिदिनु त हुँदैन। त्यस कारण त्यस्तो कुराहरूमा अध्ययन गर्नु पर्यो, तथ्यहरू खोज्नु पर्यो होइन, त्यो आधारमा हुनु पर्यो। सदनमा बोल्दा त अझ गम्भीर हुनु पर्यो नि। उदाहरणको लागि एउटा एक पटकको मात्रै, फेरि त्योभन्दा बाहिर बाहिर म सम्बद्ध दल कहीँ जोडिएला त्यो अलग कुरो। म राष्ट्रिय सभा थियो प्रतिनिधि सभा, ए त्यो जलारी भनेर पशुपतिको अरे अब खोदा पहाड मेला चुवा के भयो त? अब त्यतिमा चाहिँ यस्तो थियो भने त्यस्तो भन्नु भएन नि। सदनमा बोलेको त रेकर्ड हुन्छ, अनि त्यो बोलेको कुरा चाहिँ तथ्यमा रहन्छ भन्दाखेरि त्यो बोलेको ओजन कहाँ पुग्यो, त्यसले गरिमा कहाँ पुग्छ? त्यस्तै जस्तो यस कारण बोल्ने कुरामा नि विचार गर्नु पर्यो, भएको छ भनेपछि कारवाही गर्नु पर्यो होइन। कारवाही गरेर जब प्रतिपक्षमा हुँदा सत्तामा पक्षमा भएकोले भ्रष्टाचार गर्यो भनेर भन्छौँ, सत्ता पक्षले सुनेन। अब आफू सत्तामा हुँदा त्यो भनेको त कारवाही गर्नु पर्यो नि। त्यस कारण त्यसो गरे भए त सत्ता पक्षमा र प्रतिपक्षमा अहिले भएका दल सबै छन् त, सबै कारवाहीको दायरामा आउँथे, हो त्यही कारवाही गर्नु सिद्धिन्छ। त्यति गर्दा बित्तिकै अर्को आँट पनि आउँदैन। ती जसले उठाएका छौँ कि होइन भनेर सफाइ हुन्छ कि कारवाही हुन्छ, अनि कारवाही हुन्छ भने डर हुन्छ, अनि सुशासन दिउँ। जनताका काम गर्ने कुरामा यसको लागि विधिहरू बनाउनु पर्ने कुरामा मेरो कार्यकाल त आउँदा एउटा, अर्को आउँदा अर्को त हुँदैन नि त। मलाई त यी व्यवहारिक कुराहरू नै हो। व्यवहारिक कुराहरूलाई कतिपय कानुनी रूप दिनुपर्ने कुरा दिने र व्यवहारमा चाहिँ इमान्दार भएर यसलाई बलियो बनाउनुपर्छ। यो गणतन्त्रलाई भन्ने बेला मेरो परिवारलाई भएन, मेरो देशलाई बलियो बनाउने, जनतालाई अब सुखी बनाउने हो, समुन्नत बनाउने भन्ने कुरा केन्द्र भागमा राख्यो भने त धेरै कुरा गर्न त मजाले सकिन्छ।
गर्न सकिन्छ।
गर्ने सोचका साथ लाग्यो भने गर्नलाई नसकिने भन्ने कुरा छैन।
हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै लामो समयपछि भेट भयो। महत्त्वपूर्ण विचारहरू राख्ने यो अवसरको लागि धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमिल्सिना। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।